Hello guys, welcome, welcome, welcome. ल गाइस, आज चाहिँ म चाहिँ बङ्गुर मासु बनाउँदैछु होइन। मैले अलिकति बङ्गुर मासु लिएर आएको थिएँ है, बङ्गुर मासु लिएर आएको थिएँ। हामी बङ्गुर मासु चाहिँ भित्र बनाउनु हुँदैन होइन। त्यसपछि मैले यसलाई चाहिँ बाहिर ओभनमा चाहिँ बनाउने निर्णय गरेँ है। सधैँ म देखाइरहेको हुन्छु होइन। यही हो हाम्रो गाउँको वरिपरिको भ्युज होइन, तल घर माथिल्लो घरतिर होइन हेर्दै। अनि हाम्रो चाहिँ बङ्गुर मासु के हुन्छ भन्दाखेरि त्यो भित्र बनाउन दिँदैन होइन, त्यही भएर चाहिँ मैले बाहिर बनाउने कोसिस गरेँ होइन। यो चाहिँ मैले यो तावा भन्छ हामीलाई चाहिँ, ताप्केमा चाहिँ यो चाहिँ प्यानमा चाहिँ मैले फ्राई गरेँ पहिला है, किनकि यसमा चाहिँ धेरै ओइली भएको कारणले मैले यसलाई चाहिँ यसरी पहिला यहाँ चाहिँ तताइदिने है, तताउने यसरी तताइसकेपछि बङ्गुर मासु हाम्रो म आफ्नै स्टाइलले बङ्गुर मासु बनाएको अवस्था त्यो रमाइलो देखिरहेको छ अहिले गाउँघर। म चाहिँ भर्खर आइपुगेको सदरमुकामबाट है। यो चाहिँ भयो पुरानकोट च्यानपटा दुराडा के भन्छ अरे, यता च्यानपटा भयो होइन। अनि यताडि आयो तुर्लुङकोट, अनि यताडि आयो दुर्डाँडा। हाम्रो आमा यहाँ घाँस लाउँदै। आमा दाइ आउँदैन रे? दाइ आउँदैन रे? दाइ दुर्गे उसलाई बोलाउन। यति राम्रो यिनीहरू घाम लागेको है। हाम्रो सुन्तलाको रुख पनि यत्रो ठुलो भएछ है, सुन्तलाको रुख पनि ठुलो भएछ, सुन्तला पनि फलेछ यसपालि त हेर्दा कत्रो ठुलो भएछ। बिहान पश्चिमतिर यहाँ घाम ढल्किँदैछ, माथितिर हाम्रो माउरी घर यहाँ छ। यो चाहिँ हाम्रो गाउँको घर है। रङ मेरो होइन, मैले त्यतिकै उ यो हाम्रो सुन्तला कत्रो ठुलो भएछ त भयो है। ल गाइस, यो चाहिँ अलिकति धेरै पाक्न थालेछ है। यसरी यसलाई तेल चाहिँ टारिदिनुपर्छ होइन। यसलाई चाहिँ यसरी यसलाई चाहिँ यसरी तेल निकाल्नुपर्छ यसलाई है। यस्तो स्पेसल बनाउँछु म। यसमा अलिकति हाल्नु पर्ने थियो तर हामीले हालेन होइन। तर it's okay. यसलाई चाहिँ यति गरेपछि यसलाई चाहिँ अलिकति निकाल्नुपर्छ है। तेल यसरी तेल निकाल्नुपर्छ। हिलो भन्न पाउँदिन। Here you can see. यसरी फालिसकेपछि अब मैले यो राखेँ है त, किनभने यो पिस हेर त, यो मासु भन्दा पनि यहाँ बढी बोसो छ होइन। यसलाई यस्तरी हालिदिने, हालिसकेपछि मैले त म आधा केजी लिएर आएको थिएँ है। म त खस्ला यसलाई सेकुवा बनाउने भनेको होइन, सेकुवा चाहिँ बनाउन अल्छी लाग्यो होइन, त्यही भएर चाहिँ यसलाई चाहिँ म आज आफ्नै तरिकाले है मलाई चाहिँ करी बनाउँछु यसलाई। गाइस या किनकि हाम्रो बङ्गुर मासुभित्र होइन हाल्दैन, त्यही भएर पनि यसलाई म बाहिर बनाउँछु है। यो नुन खुर्सानी होइन सबै आदि लसुनहरू सबै हालेर चाहिँ यसलाई चाहिँ खस बनायो भने स्पेसली दामी हुन्छ है गाइस। You can see यसरी बनाउँछ हामी है। मैले ब्रेकफास्ट बनाउने भनेको ठाउँ यो नै हो। यहाँ चाहिँ टिन कस्तो यार फोहोर रहेछ टिन है, यो टिन अलिक फोहोर भएछ, त्यो चाहिँ हावा छेक्नको लागि बनाएको होइन। तल्ला घर साइला हे डाँडा घर साइला, मैले हाते गरेर के गर्नु। अलिकति बाँकी थियो त्यो रङ चाहिँ हामीले लगाउन बाँकी नै छ है। अनि यो हो तल आउनु, तल आउनु। काकाको घर सागहरू पकाउने ठुलो सौरा पोस्रे हो, ठुलो सौरा यो
चल्लै
कहाँ होइन अहिले बनाउने आमा, फेरि साग भुटेर सागमा हालेर भुट्ने हो। यो ठुलो सौराको गाउँ रोडै रोड भएछ त पुरै। स्कुल थियो अहिले स्कुल पनि बन्द भएछ क्या।
कोटरी हेर्नु।
ल यो फोस्रे भयो, यो पुरानकोटको स्कुल कस्तो भएछ हेर भाइ, पुरानकोटको स्कुल यस्तो भएछ। अब यो साग हाल्ने अनि बनाउने खाने। आउनु एकछिन बस्नु त नि, अलमोस्ट रेडी हुन लाग्यो है। ओ च्या यस्तो माखा पो आयो त हो। घाम अब झुल्ने बेला भइसक्यो है, अबाउट टु सनसेट। अब यो चाहिँ मैले चाहिँ अब फाइनल गर्न लाग्यो है। यो चाहिँ पाकिसक्यो होइन, किनकि ल हेर्नु त यो सबै चाहिँ पाक्दा यस्तो बनाउँदाखेरि होइन यो तेलहरू पुरै फोहोर के भन्छ निस्किन्छ होइन। यो तेल चाहिँ एकदम हेल्थी हुन्छ, हेल्थी पनि हुन्छ होइन, किनकि अन्त अब यो मासु चाहिँ धेरै खानु हुन्न भन्छ होइन, तैपनि यसरी के हो भने तावामा यसरी पहिला चाहिँ होइन फ्राई गर्ने, यसलाई चाहिँ फ्राई गरेर तेल निकालिसकेपछि यसको चाहिँ आमाले चाहिँ आलु कहिलेको रहेछ खै, आलु पनि अलि मिसाउँछ, तर आलु होइन हाम्रो चाहिँ यहाँ रायोको साग रहेछ अलिअलि है। यो रायोको साग म टिप्छु। रायोको साग यस्तो राम्रो भइरहेको रहेछ है, फर्सी साग भन्दा पनि फर्सी। ए रायोको साग यस्तो ठुलो भएछ है। अहिले यो वैशाखमा पनि जेठमा पनि होइन यो रायोको साग यति राम्रो हुनु भनेको एकदम राम्रो है गाइस होइन। यो चाहिँ रायोको साग यता हो, मैले बङ्गुर मासु बनाएको है। औ साग कति राम्रो रहेछ त यसपालि वैशाखमा पनि यति धेरै राम्रो साग हुँदो रहेछ होइन। यो साग चाहिँ यस्तो दामी बनाउँछु म, दामी बनाउँछु साग। साग चाहिँ मेरो चाहिँ एकदम बेस्ट एन्ड फेभरेट हो। ल गाइस मैले साग टिपिसकेँ है। आएन अब आउँछ होला भोलि पर्सितिर। साग टिप्यो, अब बङ्गुर मासुमा साग हालेर म चाहिँ अब रेडी गर्छु है त। आमा बदला दिनु त, बदला। यो चाहिँ पखाल्नुपर्छ है। यसले चाहिँ अलिकति गाइस मैले यहाँ चाहिँ सबै कुराहरू ल्याइसकेँ होइन। अब धनियाँ ल्याउनु बाँकी छ होइन। यहाँ चाहिँ अदुवा लसुन प्याज होइन सबै यहाँ साग। अनि यहाँ चाहिँ अब मेरो अब यहाँ चाहिँ छ मेन इन्ग्रिडियन्ट, यहाँ के भन्छ अरे साग ल्याएँ, लसुन प्याज टमाटर, चिल्ली चाहिँ नहालौँ होइन, चिल्ली चाहिँ मलाई त्यति मन पर्दैन है। अनि मेन भनेको हाम्रो चाहिँ यो बङ्गुरको मासु। यो तावा मैले अहिले निकालेको छैन होइन। अब सनसेट हुन लागिरहेको छ यो हाम्रो गाउँको घर है। दाउरा इन्धन यति धेरै छ, don't worry, petrol कहिले पनि सकिँदैन है। यताको भ्यू अहिले पनि घाम अलि आस्ते सकेसकेको छैन होइन, घाम चाहिँ यहाँ झुल्दैछ। म चाहिँ अब कटिङ सुरु है फेरि पनि। ल let's see है, यस्तरी पखालिदिउँ।
पखालेपछि म चाहिँ विदाउट ओइल होइन, यो चाहिँ बनाउँछु है।
मैले चाहिँ आज चाहिँ यसरी होइन अलिकति बेसी चाहिँ यो हालिदिउँ, यो के भन्छ अरे प्याज हालिदिएँ है। प्याज मैले 3-4वटा सानो सानो प्याज काटेँ। यहाँ प्योर अर्ग्यानिक प्याज हो होइन, यो चाहिँ प्योर अर्ग्यानिक प्याज पऱ्यो है। Let's see, टमाटर अलिकति पाकेको रहेछ, टमाटर पनि आफ्नै बारीको। हामीले टमाटर चाहिँ पाकेको हाल्नु पर्दो रहेछ। फक, मैले भनेको होइन हात काट्छ भने मलाई अलिकति नलागेर हो, त्यसलाई काट्न खोजेको थिएँ, झन्डै नकाटेको यार। धन्दै नकाटेको। फिनिस, धन्दै नकाटेको हात यार। म रिसिभ गर्छु अब होइन, यसलाई निकालिदिउँ है, फर्स्ट यसलाई निकालिदिउँ है। हजुर हो, खाना कहाँबाट आउनुभयो? हो, म त सब्जी बनाउन लागेको ल,
आज आउनुभयो?
भर्खर भर्खर आएको म पनि। अनि तपाईँ खाजा खानुभयो? ल ल ल, एकछिन यहाँ राखेको छ, तातेको छ अहिले चाहिँ म यसलाई म्यानेज गर्छु। ओके गाइज, अब म चाहिँ यहाँ हाम्रो चाहिँ सिलौट है, सरी यहाँ चाहिँ यो चाहिँ आज चाहिँ मैले बाहिर लिएर आएको थिएँ, किनकि भित्र चाहिँ हाम्रो चाहिँ अलिकति बनाउने एलाउड छैन है, मनाइ गर्छ होइन, त्यही भएर चाहिँ आज चाहिँ मैले बाहिर नै बनाउने निधो गरेँ। ल आगो पनि लगाइदिउँ है। भात पनि लागेको छ, यस्तो अलिकति आगो लगाउनु होइन, आगो लगाइ। ल मैले चाहिँ बत्तालाई, हाम्रो चाहिँ बत्ता भन्छ है, त्यो मैले यहाँ भित्र लगाइदिएँ। मैले चाहिँ यो चाहिँ किन भन्दाखेरि लसुन थियो नि होइन, लसुन चाहिँ अलिकति पिट्नुपर्ने भएर म चाहिँ यहाँ लिएर आएको। म चाहिँ एकछिन यहाँ राख्छु है, एकछिन राख्छु। सिलौटो चाहिँ प्योर सिलौटो हाम्रो, खै मेरो चक्कु चक्कु यहाँ छ। अनि रात पर्न लागेको छ, अब अलिकति अँधेरो भएछ, अब टर्च लाइट चाहिन्छ होला। टर्च चाहिँ भित्र चाहिँ हाम्रो चाहिँ दाल पाक्दैछ होइन, बाहिर चाहिँ मैले यो है यस्तो हुँदैछ यो साग पनि। ओ यहाँ माटो पनि कति आएको भनेको त हाम्रो समथिङ। यो चाहिँ करिब करिब भइसक्दैन। यो चाहिँ ओइल हो, यसमा चाहिँ अलिकति तेल कम हालिदिउँ है, किनकि तेल अलरेडी हुन्छ होइन, तेल अलरेडी यहाँ छ। यो चाहिँ काट्दै गरौँ है। यो चाहिँ यसमा चाहिँ मसँग नभएर चपिङ बोर्ड मैले ल्याएन होइन, त्यही भएर चाहिँ यो चाहिँ यहाँ काटिदिउँ है। यो चाहिँ यस्तो काटेर चपिङ बोर्डभन्दा पनि यो हाम्रो चाहिँ यो सिलौटो भन्छ होइन, सिलौटोमा चाहिँ राम्रो हुन्छ। यहाँ हामीले नै लिएर आएको खोलाबाटै। यो चाहिँ थोरै तेल हाल्ने यता है, किनकि यो तेल चाहिँ मैले किन हालेँ भन्दाखेरि यो चाहिँ खास अब त्यो मासुको लागि होइन, यो चाहिँ खास यी के भन्छ अरे प्याजहरू भुट्नको लागि मात्र मैले खास गरेको होइन, किनकि प्याज यो पनि अलिकति धेरै हो, धेरै भयो जस्तो लाग्यो, किनकि बङ्गुर मासुमा बनाउँदाखेरि हाल्दै नहाल्ने कि यसो चाहिँ मलाई झन् के भन्छ अरे मन नै पर्दैन यो ओइल चाहिँ होइन, धेरै त्यही भएर चाहिँ होला सायद है। अब चाहिँ आउनु बाबा, यता आउनु, यहाँ बनाउने क्या आउनु। तपाईँ र म मात्र दुर्गालाई अलिकति काकाले आउनु भनेको काका मान्नु भएन के अरे। हाम्रो बाबाले चाहिँ बनाउनु बाबाले चाहिँ मस्त स्पेसल बनाउनु सक्छ। सिलौटा चाहिँ हाम्रो
तेरो आमा खान्न होला।
आमा
खानु के नखाने, त्यो खाएको हो पहिला त।
खानुहुन्छ अरे, आमालाई त्यो पखाला लाग्छ अरे। अँधेरो भइसक्यो।
सही हुन्छ। सिउरो अरे हिउँ हो।
के भयो?
रुख रुख अहिले दिन्छु सारिदिएको।
आज दिउँसो सार्नु भएको? अनि सुन्तलाहरू हेर्नुभयो कि भएन? यता यता हेर्दैछ तपाईँले? त्यो सुन्तलाहरू हेर्दै गर्नु फेरि। मैले अस्ति भर्खर यहाँ सुन्तला बोडाहरू रोपेको होइन, तर मलाई चाहिँ अलिकति गोडमेल गर्न बढी मनपर्छ होइन। अझ अलिकति भ्याउँदो जस्तो लागेको छ मलाई त यार, के हो? किनकि मैले साग पनि धोएन होइन, आज साग धुनु बाँकी छ, टमाटर यो रेडी भइसक्यो। अब गाइस चाहिँ यसरी है मैले यहीँ काटेँ है, यसमा चाहिँ पचक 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 गरेर अब होइन होइन यो भिडियो बनाएको के भरे टिभीमा हाल्ने हो। ल सबै बनाइसक्यो, अब चाहिँ अब रेडी भइसक्यो। प्याज हालिदिउँ के है, प्याज अलिक तेल धेरै बस्छ हो गाइस, तेल धेरै बस्छ जस्तो छ है, तर पनि ठिकै छ। त्यति त प्याज यति धेरै यति छ होइन, तेल कति छ है? तेल त्यति छ, प्याज यति छ है, प्याज यसलाई यो ढिलो हुन्छ क्या मलाई यार, कालो कालो भयो यार। अब मैले बनाउने भयो यो के भन्छ, यो फलामको पकाउने भाँडो भएर होला अलिकति सेलाउन अलिकति तात्न टाइम लाग्छ र सेलाउन पनि टाइम लाग्छ। एकचोटि तातेपछि फेरि सरसर्ती होइन एकदम राम्रो हुन्छ फेरि। यसको विशेषता भनेको त्यो नाइफ हाम्रो बाबाले ल्याउनु भएको हो, चुया चुया खुकुरी भनेको होला नि चाइनिज भाषामा होइन।
सुनसान लागिरहेको छ, अँधेरो अँधेरो भएको छ। अब अँधेरो अँधेरो हुन थालेको छ। कुखुरालाई सार्नुपर्ने बेला भइसक्यो, कुखुरा सार्ने सारेन। यो चाहिँ त्यस्तो भइसक्यो। म प्याज बिस्तारै प्याज हाल्नु कस्तो लागेको छ। वाउ, अब म प्याज हालिदिएँ, प्याज हाल्दा म भोडिन्छु। यो चाहिँ ठुलो भएछ प्याज, केही हुँदैन। प्याज अलिक बेसी भएको जस्तो छ होइन। अब अलिकति अँधेरो पनि हुन थालेको है। म चाहिँ अब चाहिँ यो टमाटरहरू ल मैले चाहिँ अब चाहिँ यो सकेपछि यहाँ चाहिँ अदुवा लसुन चाहिँ यस्तो थियो। वा एउटा भुलेछ यार, यो चाहिँ यता राखौँ। यो चाहिँ कति ठुलो लसुन भएछ।
त्यो बिक्री गरे उसले चाहिन्छ त्यो लिने।
पर्दैन,
कहाँ पैसा पाउँछ त्यसले?
त्यो त आफूले जति बनायो त्यति हो। हाम्रो बाबाले चाहिँ मलाई के बनाएको किन एक्लै कुरा गर्नुभएको रे। यो अलिकति डढ्न डढ्न लागिसकेको छ। ल हालिदिएँ मैले है, यो चाहिँ पछि हाल्नु पर्ने होइन, त्यसरी अहिले सबै राखौँ यसलाई बिस्तारै बिस्तारै होइन। यो चाहिँ म छिटो छिटो हाल्छु। हाम्रो हो यसलाई चाहिँ सिलौटै भन्छ, बाहिर लिएर आएको छ आमाले भरे देख्यो भने गाली गर्छ होला मलाई है। यो चाहिँ मसिनो हुन्छ। हो हो कति साह्रो हो। ल त्यो धेरै मैले मसिनोसँग चाहिँ पिनेँ के हेर्छु पिनेन है। यसरी नै हालिदिएँ मैले, ल हालिदिएँ यसरी नै। अब म चाहिँ ल सिलौटा पिसेको जस्तो भएछ है। आए ल अब सब रेडी भयो होइन। यहाँ चाहिँ देख्नुहुन्छ टमाटर अदुवा सबै हाल्छु म। लसुन नहाल्ने भनेको लसुन पनि हालिदिएँ, के भन्छ अरे, तर ऊ भने मिट मसला हालिदिएँ। औ यहाँ भएको चाहिँ सबै हालिदिएँ मैले, धेरै हाल नहालौँ, ठिक ठिकै हालौँ। यो चाहिँ थाहा छैन मलाई के हो यार। ल कुन चाहिँ बढी पऱ्यो त्यो चाहिँ मलाई थाहा छैन। यो त हालिसकेँ होइन। यो चाहिँ नुन पनि हालिदिउँ है।
वा सरी, ल नुन पनि हालिसक्यो। अब क्लोज it, यसलाई क्लोज गरौँ होइन। यो चाहिँ हाम्रो आमा एक्लै हुन्छ घरमा, त्यही भएर चाहिँ राम्रोसँग सफा नगरेको छ। अब यसलाई अलिकति चलाइदिउँ न। ए यस, let's go. टमाटर अलिकति बेसी हालेको छ आज मैले है। यो अलिकति बिग्रिरहेछ क्या, यसलाई चाहिँ अलिकति काटेर फालिदिउँ है। वाउ, हालिदिउँ यसलाई, बिग्रे पनि केही फरक पर्दैन। ओके तल है। अब मेन कुरो भनेको यो साग है। साग अलिकति बेसी हालेको छु मैले यार। अब साग चाहिँ अलिक बेसी हालेको छु मैले होइन, आदर भइसक्यो यार। साग चाहिँ मेन बङ्गुरको मासुमा हाल्ने भनेको साग हो। यो चाहिँ चिकन ल्याउँदैछ हाम्रो। खै चिकन? अम्बो ऊ सानो सानो चल्लाहरू हामी लिएर आएको गिर्जाको।
我在没得我的烧心，
खान्छ नानी आमा। अस्ति भर्खर ल्याएको कत्रो ठुलो भयो त आमा हाम्रो चाहिँ है।
怎么可能 烧心？嗯。
ल ठुल्ठुलो भएछ। अस्ति भर्खर ल्याएको कुखुरा पनि मैले कतिखेर खाना बनाउन लागेको यस्तो भइसक्यो, अँध्यारो भइसक्यो। बङ्गुरको मासु यस्तो भइरहेछ। यो चाहिँ पुरै आफ्नो आफ्नो आइडियाले हो, जसरी खाना बनाए पनि जसरी पकाउने है। त्यो चाहिँ म आफ्नै आइडियाले मैले आफ्नो बनाएँ। यो साग चाहिँ अब हाल्न बाँकी छ है। साग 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 साग। हेर हाम्रो चाहिँ बारीमा चैत वैशाख अनि आसार साउन भनौँ न, सधैँ बाह्रै मासे चाहिँ साग पाइन्छ है। सागसब्जीको लागि कुनै दुःख छैन है। तर अलिकति किरा परे जस्तो लाग्यो मलाई त यसमा चाहिँ। हाम्रो घरको लाइट पनि बलिसक्यो। हाम्रो दाउरा लाइट एउटा चाहिएको थियो यहाँ। बाबा र आमा सधैँ सधैँ सबैले दुईजनाले एउटा कुरा सोध्नुहुन्छ, म किन बोलेको रे, किन बोलेको अरे आमा बाबाले। या लाइट पनि बलिसकेको छ गाइस है। म त गाउँले छिटो साग हाल्नै बाँकी छ है गाइस है। अलिकति धोइदिनु होला है, यसलाई केले धुने हो, अलिक छोपिदिउँ यसलाई है। ढिलो भयो ढिलो भयो।
अलिकति ढिलो भएको जस्तो मलाई, तैपनि काम रफ्तारमै गरौँ होइन। यो साग पनि हालिदिएँ है मैले, अलिक ठुलो पनि छ साग होइन, ऊ पनि छ अलिकति। यो बङ्गुरको मासुमा साग। It's look very nice, right? It's looking very nice. ल हामीले चाहिँ आफ्नो आइडिया बनाउने जे बनाए पनि है, तपाईँलाई कस्तो टेस्ट लिन सक्नु लिन मन लाग्छ त्यही अनुसारको उसमा ढाल्ने होइन। अनि मलाई चाहिँ यही टेस्ट मनपर्छ, त्यही भएर चाहिँ मैले आफ्नो टेस्ट अनुसार, मैले आफूलाई चाहेको अनुसार मैले टेस्ट बनाइरहेको छु है गाइस। ल किनकि यो सागलाई पनि धेरै त के पकाउने होइन, त ठिक ठिक बनाउने हो, किनकि यो साग चाहिँ एकदम कलिलो पनि छ होइन। अब पाक्न थालिसक्यो, अब यस्तै हो। नुन अलिकति कम लाग्छ जस्तो लाग्छ मलाई। ल गाइस अब मेरो चाहिँ अलमोस्ट हुन लागेको छ होइन, किनकि अब यो चाहिँ पाक्ने पाक्ने मैले कति बेला चाहिँ के भन्छ सुरुवात गरेको थिएँ होइन। अब त यस्तो उतातिरको भित्र हेर्ने भने सबै यो लाइट बल्न थालिसकेको छ होइन, किनकि अहिले चाहिँ 7 बज्न थाल्यो। झ्याउ किराहरू पनि अब सबै रेडी भएको अवस्था है। ए ओ my God, यति आँधेरो भइसक्यो है। ल हामी चाहिँ यो रेडी बनाइसकेँ, अब हेर्न देख्न सक्नुहुन्छ है। झिलिमिली छिलिमिली रमाइलो साँझ है। अब सबै रेडी भइसक्यो। मेरो माइक पनि यहाँ खसेको छ है। अब यसलाई चाहिँ म आगो निभाइदिउँ। हाम्रो बत्ती पनि त्यहाँ बल्न थालिसकेको छ है, घरको लाइट। अनि अघिसम्म घामको मोलो कहाँ जानु भएको हो? आमामा उतातिर कस्तो राम्रो बिजुली बालेको है। आमा ल ठुल्छोराको यस्तो हेर्नु बिजुली कति राम्रो बलेको होइन, बिजुली बलेको। उता गाउँमा त एउटा मात्रै छ त नि है। ल हाम्रो घरबाट यस्तो वारिपारि देख्दा यस्तो राम्रो देखिन्छ है चारैतर्फ है। अनि यहाँ पनि बिजुली त आएको छ, कस्तो रहेछ है। ए उता पनि बिजुली ओभनबाट निकाल्छ किनकि हाम्रो पाकिसक्यो है। Okay guys,